सबैको नमस्कार छ है साथीहरू। आज चाहिँ म फेरि नयाँ भ्लगको साथमा उपस्थित भएको छु। आज चाहिँ म माथि डाँडातिर घुम्न जान्छु र काठमाडौँको गणेश्वरको भ्यू देखाउँछु।
ल, म चाहिँ अब घरबाट बाहिर निस्किसकेको छु होइन। यो मेरो साइकल हो। म यसैमा चढेर चाहिँ अब म चाहिँ अब सिधै घरको पछाडि, घरभन्दा अलिक पछाडिबाट पछाडिको भ्यू हो। यहाँ चाहिँ टनेलहरू लगाएको छ। यहाँ चाहिँ विभिन्न किसिमका सागसब्जीहरू लगाउने गर्छ। एकदम हराभरा छ।
बन्द।
साउनको महिना। यहाँ चाहिँ मकैहरू पाकिसकेको अवस्था छ। हो यो अब म घरभन्दा धेरै पर पुगिसकेपछि देखिने भ्यू। यहाँ चाहिँ भैँसीहरू पालेको छ। यो तल चाहिँ ठुलो यहाँ कुखुरा फार्म पनि छ। यहाँनिर कुखुरा फार्महरू, लोकल कुखुरा ठुलो। ल, म चाहिँ अब माथि पुगिसकेको छु। अब चाहिँ म ठ्याक्कै थली नामगेल पुगिसकेको छु। नामगेलबाट अब अलि अगाडि गएपछि अब म चाहिँ यहाँबाट माथिनिर जान्छु। यहाँबाट चाहिँ एउटा मन्दिर भेटिन्छ। यो मन्दिर यहाँ चाहिँ बाटो बिग्रेको रहेछ। म यहाँबाट गएँ। बाटो कन्फ्युज कन्फ्युज जस्तो भइरहेको छ कहाँबाट हो भनेर, तर पनि म गएँ अगाडि। हराभरा छ वरिपरि, एकदम धानहरू लह लह भएको छ, एकदम हरियो। अलिकता मोबाइल चाहिँ हल्लिएर अलिकता कस्तो कस्तो आइरहेको छ। यहाँ मुनि पनि कति राम्रो हरियो रहेछ कि यहाँ चाहिँ फेरि। अनि यस्तो थकाइ जस्तो पनि लाग्यो। अनि ट्याक्क एकछिन हावा खायो। यहाँ टनेलहरू टन्न हालेको रहेछ। यहाँ चाहिँ घरहरू वरिपरि, त्यसपछि बिचमा चाहिँ खेतीपाती लाउने धानहरू रोपेको रहेछ। बिचमा टनेला पनि छ। त्यहाँबाट एकछिन उभिएर बस्यो म पनि। त्यहाँ हावा खाइयो, पानी खाइयो। पानी लगेर गएको थियो, प्यास पनि लागेको थियो। अलिक उकालो उकालो जस्तो छ त्यहाँ चाहिँ, त्यही भएर अलिक गाह्रो भयो कि। अब त्यहाँबाट एकछिन बसेपछि फेरि लाग्यौँ हामी। यहाँ पुगेपछि यहाँ एकदम राम्रो चौतारा बनाउनु भएको रहेछ। त्यहाँ चाहिँ दुईजना गफ गर्दै हुनुहुन्थ्यो। त्यसपछि म पनि एकछिन आराम गर्छु भनेर एकछिन बसियो। यहाँ चाहिँ एउटा बुद्धको मूर्ति जस्तो नि बनाउनु भएको, मूर्ति बनाउनु भएको रहेछ। त्यो बुद्धको मूर्तिलाई पनि हेर्न मन लाग्यो अगाडिबाट, त्यही भएर रोकेर मैले अगाडि झरेर हेरेँ। बुद्धको मूर्तिलाई पनि मजाले माथिबाट छाता जस्तो नि बनाइदिनु भएको रहेछ, कति राम्रो बनाइदिनु भएको रहेछ। त्यसपछि मुनि चाहिँ एकदमै राम्रो के, वरिपरि घरहरू, त्यसपछि माथि चाहिँ पिच रोड, त्यसको चौतारा एकदम। त्यहाँ चाहिँ पिपलको बोट दुईवटा रहेछ, वरिपरि चौतारा बस्ने। त्यहाँ बिहान बेलुका मान्छेहरू चाहिँ त्यहाँ बुढाबुढीहरू चाहिँ आएर बस्नुहुने ठाउँ रहेछ के। एकदम हेर्दा पनि रमाइलो के, हरियो वरिपरि। बिचमा यहाँ टनेला पनि लगाउनु भएको रहेछ। यहाँ हरियो धानै धान, एकदमै राम्रो। त्यसपछि थाकिएको थियो, गर्मी भयो, एकछिन बसियो। त्यसपछि अब फेरि लाग्यो त्यहाँबाट। अब किनभने हामीलाई त्यो मन्दिरबाट पनि पुग्नु छ नि त मलाई, त्यहाँबाट लाग्यो। यहाँतिर पनि एकदम वरिपरि चाहिँ एकदम हेर्दै जाँदाखेरि एकदम हरियो, कति रमाइलो के हेर्दै। साउनको महिनामा धानहरू चाहिँ एकदमै सबै रोपिसकेर चाहिँ अहिले हराभरा भएको छ कि धानहरू चाहिँ। त्यसपछि अब हामी पुग्नै लाग्यो, त्यहाँबाट अलिकता हिँडेपछि पुग्छ। ल, त्यो मन्दिर एकदम रोड पनि एकदम पिच गरेर प्लटिङ जग्गाहरू बनाउनु भएको रहेछ त्यहाँ। त्यसपछि त्यहाँ चाहिँ मन्दिर, त्यसपछि यो पितृहरू उ गर्ने ठाउँ पनि बनाउनु भएको रहेछ। अनि म चाहिँ त्यहाँ पुगेपछि अनि ट्याक्क ओह्रालो ओह्रालो छ त्यहाँबाट चाहिँ। अनि त्यहाँ झरेर एकछिन गाडीलाई, साइकललाई चाहिँ त्यहाँ राखेर यसो हेऱ्यो, बाख्राहरू चराउने ठाउँ रहेछ। प्लटिङ जग्गामा चाहिँ एकदम घाँसहरू उम्रेको रहेछ। त्यसपछि मन्दिरको ढोका पनि खुल्लै रहेछ आज चाहिँ। त्यहाँ अनि बस्ने ठाउँहरू पनि, भजन गर्ने ठाउँहरू पनि रहेछ। ट्याक्क योहरू चाहिँ पुरै प्लटिङै प्लटिङ हो। त्यहाँ प्लटिङ हेर्ने मान्छेहरू पनि टन्नै आउनुभएको रहेछ। जग्गा किनबेचको काम पनि हुँदो रहेछ त्यहाँ। अनि एकदम रमाइलो छ कि ओह्रालो त्यहाँबाट एकदम बाटो पिच। त्यहाँबाट म पनि लाग्यो बिस्तारै। त्यसपछि हिँडियो। त्यसपछि यहाँ अलिक छेउतिर साइडमा पुगेपछि यसो देख्यो त एकदम छोर्तेन जस्तो बनाउनु भएको रहेछ भर्खरै भर्खरै। त्यो अब पछि पछि त प्लटिङमा घरहरू बनाएपछि चाहिँ त्यहाँ मान्छेहरू यसो बुढाबुढीहरू बिहान छोर्तेन घुम्नलाई बनाउनु भएको होला।
एकदम राम्रो लाग्यो। नयाँ भर्खरै उद्घाटन गरेको छ ध्वजा सजा झुन्डाएर। अनि यसो हेरेको योजना सूचना पार्टी रहेछ। त्यसपछि त्यहाँ चाहिँ पर्यटक विकास आयोजना इकाइ समिति काठमाडौँले बनाउनु भएको रहेछ। यो चाहिँ सायद यो प्लटिङ गर्ने मान्छेहरूले नै होला सायद। अनि त्यहाँ चाहिँ घर चाहिँ एउटा मात्रै रहेछ अहिले। एकदमै राम्रो लाग्यो क्या आकाशतिर, आकाशको अहिले मौसम पनि त्यस्तै, घाम लागेको पनि छैन ठ्याक्क। अनि म चाहिँ पसिना पसिना भयो गर्मीले। त्यसपछि यसो मुनितिर हेरेको फेरि बाख्रा चराउने मान्छेहरू पनि रहेछ। अनि यस्तो एकछिन हेरियो, त्यसपछि मुनितिर त्यो बाख्रा चराउने मान्छे पनि रहेछ, गाईबस्तुहरू चराइरहेको रहेछ। अहिले चाहिँ प्लटिङमा केही लगाएको छैन अन्नबालीहरू एकदम। अनि त्यो भएपछि अनि बाँसहरू पनि टन्नेको छ, बिचमा चाहिँ खोला जस्तो रहेछ मेरो विचारमा। त्यसपछि एक दुईवटा फोटो खिचियो, त्यहाँबाट हिँड्यो। त्यहाँबाट यसो बाहिर निस्केको, त्यहाँ प्लटिङ जग्गा नाप्नेहरू मान्छे रहेछ। त्यसपछि वरिपरि एकदमै अहिले त हरियो छ वातावरण। त्यहाँबाट वरिपरि जगडोलहरू, गोकर्ण सबै देखिँदो रहेछ सर्लक्क पारेर। त्यो चाहिँ जगडोल हो। त्यो यता चाहिँ यतापट्टिको चाहिँ गोकर्णको जङ्गल हो, गोकर्ण पार्क भनौँ न। सबै वरिपरि एकदम रमाइलो, अलिक टपमा जस्तो छ कि त्यो चाहिँ। त्यहाँबाट एउटा अस्ति मन्दिर पनि छ त्यहाँ एउटा, यो पनि नयाँ बनाएको मन्दिर हो। त्यहाँ पनि म अस्ति गएको थिएँ, भिडियो चाहिँ बनाउन पाइनँ। यो अनि यता पछाडिपट्टि घुमेपछि पण्डित छेत्री शोकलाय भनेको यो चाहिँ पछि काजक्रियाहरू गर्ने यताउता गर्ने ठाउँ जस्तो बनाउनु भएको रहेछ। अनि यहाँबाट यता आए पनि म निस्किन्थेँ, तर म चाहिँ माथि जान्छु, माथिबाट गएर निस्किन्छु भनेर अनि एकछिन एकछिन बसेँ। त्यहाँबाट यसो गर्मी पनि अलिक गर्मी गर्मी जस्तो भयो, यसो हेऱ्यो वरिपरि हेऱ्यो, एकदम रमाइलो थियो। मान्छेहरू चाहिँ फाटाकफुटुक मात्रै थियो, प्रायः जग्गा किनबेच गर्ने मान्छेहरू चाहिँ आइरहेको थियो त्यहाँ। त्यसपछि एकछिन बसियो, हावा खाइयो, पानी खाइयो। पानी चाहिँ मैले घरबाट लिएर गएको थिएँ बोतलमा, अनि बोतलमा ब्यागमा हालेर लगेको थियो, तर पानी चाहिँ चिसै थियो, घाम नलागेको भएर। घाम लागेको भए त तातो हुन्थ्यो होला, घाम नलागेकोले चिसो भयो। त्यसपछि एकछिन बसेपछि यसो जानु पऱ्यो अब भनेर हिँड्यो। त्यहाँबाट चाहिँ अब फर्केर जाउँ भने के फर्केर जानु, अब त्यहाँबाट सिधै सुन्ताखान निसेर आउँछु भनेर त्यहाँबाट पछाडि पछाडिबाट बाटो त थाहा थिएन, तर सोध्दै सोध्दै त्यहाँबाट निस्कियौँ। यहाँ चाहिँ ढलान बाटो थियो, अनि ढलान बाटोमा चाहिँ एकछिन यहाँ फेरि वरिपरि रुखहरू पनि थियो छेउ साइडमा चाहिँ, अनि यतापट्टि साइडमा चाहिँ धानहरू रोपेको, त्यो एकछिन बस्नु पऱ्यो, शीतल ताप्नु पऱ्यो भनेर शीतल तापियो। त्यसपछि त्यो पारिपट्टिको चाहिँ जङ्गल एकदमै राम्रो जङ्गल चाहिँ त्यो तारेभिरको जङ्गलै हो, माथिदेखि तलसम्म तारेभिरको जङ्गलै हो। अनि म चाहिँ त्यो पारिपट्टिको त्यो जङ्गलको फेद फेद हुँदै सुन्ताखान निस्किन्छु भनेर उ गरेँ। अनि म चाहिँ त्यहाँ एकछिन यताउता ज्याकेटहरू पनि फुकाल्यो अनि हावा खाइयो एकछिन, अनि अलि फ्रेस भएपछि अनि त्यहाँबाट फेरि लागियो त्यहाँबाट। यो तल चाहिँ एकदमै राम्रो थियो कि धानहरू रोपेर एकदम रमाइलो थियो। अनि यहाँ पुगेपछि अनि त्यहाँ एउटा दाइलाई सोधेँ कि कहाँबाट जाने हो दाइ सुन्ताखान निस्किने बाटो भनेको, उहाँले चाहिँ यो रोड नछोडिकन सिधै जानु भनेर यो देब्रेतिरको रोड देखाउनु भयो।
यो रोड उताबाट कता, उता कि यता? यता यता लाग्ने।
अनि त्यहाँबाट लाग्यो म देब्रेतिरबाट, कच्ची रोडै कच्ची रोड रहेछ, त्यहाँबाट त हिँडियो। यहाँ पारिपट्टि चाहिँ एउटा ठुलो कुखुरा फार्म, मलाई जहाँसम्म लाग्छ एग्रो फार्म भनेर उ गर्नुभएको रहेछ। दर्ता चाहिँ भर्खरै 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 उ गरेको पारा छ, भर्खरै भर्खर दर्ता गरेर, तर सञ्चालनमा चाहिँ नआएको जस्तो रहेछ।
यहाँ चाहिँ एउटा गाई फार्म रहेछ।
आकाशमा आज बादल लाग्यो भएर मौसम चाहिँ अलिक शीतल शीतलै थियो, तर के थियो भने घाम हल्का मात्रै घाम लागेको थियो, त्यही भएर पनि, तर गर्मी चाहिँ गर्मी नै थियो।
ठ्याक्कै जङ्गल खोला नि रहेछ।
म चाहिँ पसिना पसिना भयो।
यस्तो बाटोमा उक्लेर जानु पऱ्यो, पक्कै पनि साइकल चढ्दैन होला, हातमा मात्रै लानु पऱ्यो।
त्यसपछि यो एकछिन यो फार्मको अगाडि यहाँ ढल के अरे ह्यान्डपाइप हालेको ठाडो खोला जस्तो पनि थियो। अनि ट्याक्क पारेर यहाँबाट माथि माथि अलि माथिल्लो डाँडामा चढेपछि सर्लक्क भ्यू देखिँदो रहेछ। त्यहाँबाट एकचोटि सरर जुम गरेर वरिपरि हेरियो। अनि प्लेन उडेको जस्तो देखेको थियो, प्लेन उडेको देख्यो। अनि एउटा प्लेन उडेको त्यहाँबाट चाहिँ आकाश पनि कति रमाइलो देखिरहेको थियो। अनि यहाँतिर चाहिँ पुरै कुखुरा, ब्रोइलर कुखुराहरूको फार्म रहेछ। यहाँनिर चाहिँ सबै कुखुरा फार्महरू रहेछ। अनि म चाहिँ त्यो बाटो हुँदै अगाडि निस्किने हो। अनि त्यो पर घरमा पुगेपछि चाहिँ मैले धारामा पानी पनि मागेँ। एकजना दिदीले पानी लुगा धुँदै हुँदो रहेछ। अनि मलाई चाहिँ ठ्याक्कै मेरो यहाँबाट लगेको पानी चाहिँ सकिएको थियो। त्यहाँबाट त्यो दिदीले मलाई चाहिँ पानी भरिदिनु भयो। अनि मैले अलि अगाडि निस्केपछि त यो बाटो पिच रहेछ, फेरि राम्रो बाटो भेटियो। त्यहाँबाट सरर आइयो, सजिलो भयो त्यहाँबाट त। त्यहाँबाट अलि यता आएपछि यहाँ मन्दिर रहेछ फेरि एक कुनामा। यहाँ चाहिँ फेरि कच्ची बाटो रहेछ, मन्दिर रहेछ, खोलाको छेउमै मन्दिर बनाउनु भएको रहेछ। त्यहाँबाट चाहिँ म चाहिँ सटक्क हेऱ्यो, एकदमै काठमाडौँ गोकर्णको भ्यू सलक्क देख्यो। त्यहाँबाट झऱ्यो, म तल झरेपछि सिधै तल आइयो, सरर तल झऱ्यो, पिच बाटो नै थियो त्यहाँबाट चाहिँ। अनि सलक्क हेरेको माथिबाट कति रमाइलो देखिन्थ्यो त्यो पारितिरको गाउँहरू, सुन्ताखानी एरिया। यो चाहिँ सुन्ताखानी एरिया, माथि चाहिँ गाम्चा। यहाँबाट चाहिँ फेरि सिधै ओह्रालो थियो क्या बाटो, सिधै ओह्रालो। अनि यहाँ एकछिन यता दाहिनेपट्टितिर हेरेको माथिल्लोमा चाहिँ खेत, कति राम्रो हरियो धान भएको।
नेपाली कागज बनाउने फ्याक्ट्री छ।
अनि त्यहाँ चाहिँ फेरि यो रहेछ के नेपाली कागज बनाउने कारखाना फ्याक्ट्री रहेछ।
फ्याक्ट्री पो।
अनि त्यहाँ चार पाँचजना मान्छे काम गर्ने पनि रहेछ। एकदम ऊ लाग्यो। त्यसपछि एकछिन हेरेपछि त्यहाँबाट फेरि लाग्यो फेरि ओह्रालो। त्यसपछि यहाँ आएपछि सुन्ताखान यता आएपछि यहाँ चाहिँ टनेलाहरू एकदम च्याउ खेती अनि टनेला के अरे टमाटरहरू चाहिँ एकदमै यहाँ चाहिँ भर्खर टमाटर राखेको रहेछ, टमाटर बेच्नलाई उसमा राखेको छ। अनि त्यसपछि यहाँबाट चाहिँ टर्निङ अलिक उकालो छ। अनि म ठ्याक्कै सुन्ताखानी स्कुलमा आइपुग्यो। अब चाहिँ घरको नजिक नजिक आइपुगिसकेपछि आइपुग्यो। अनि यहाँ चाहिँ मलाई एउटा दिदीले उसमा जाने ठाउँ कहाँ हो भनेर सोध्नुभयो, के अरे नारायणथान। अनि मैले उता भनेर भनिदिएँ। अनि म चाहिँ यताबाट गाविस हुँदै यो कच्ची रोड हुँदै यतातिर झरेँ। अनि यो मुनि चाहिँ ठुलो गाई फार्म छ, यहाँ दुबोहरू पनि रोप्दैछ, रोपेको छ। अनि त्यसपछि यहाँबाट म आएको चाहिँ ऊ पारिबाट हो, त्यो सट्टै घुमेर आएको हो। त्यसपछि यहाँ पनि बस्यो। अब बाँकी पानी जति चाहिँ म यहीँ खाइसक्छु। अब घरमा नि पुग्न लागिहाल्यो भनेर चाहिँ अनि यहाँबाट यो बोतलको पानी निकालेर बोतलको पानी पनि खाइयो। अनि भएको पानीले हात सात पखाल्यो। तिर्खा पनि एकदम तिर्खा लागेको थियो, अलिअलि पसिनाले ढाडहरू सबै भिजिएको थियो। अनि त्यो भएको पानी जति काराकुरो खाइयो। अनि घाम पनि लागेको थियो त्यो बेला चाहिँ, त्यही भएर चाहिँ चस्मा लगाइयो। अलिक चस्मा लगाएपछि शीतल पनि भएको थियो हेर्नलाई। त्यसपछि अब लाग्यो पानी सानी खाएर गाविसको बाटो हुँदै बाटो हुँदै आफ्नो उतिर लाग्यो, घरतिर लाग्यो। अनि यो बाटो चाहिँ एकदमै डेन्जर छ के, हो पिच भएको छैन एकदमै। अनि पानी रातभरि आएको पानीले सबै बगाएर, पानीले बाटो बगाएर अनि सबै ढुङ्गा मात्रै गिटी मात्रै निकालेको छ कि। अनि बाइक साइकलहरू हिँड्नु चाहिँ एकदमै गाह्रो हुन्छ कि। अनि त्यो ओह्रालोमा चाहिँ पुरै ब्रेक थिचेर आउनु पर्ने। अनि फेरि त्यही माथि मैले चाहिँ स्ट्यान्डमा राखेको थिएँ नि त मोबाइल, त्यही भएर पनि एकदमै हल्लिएको छ कि, घ्यार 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 आएको छ। अब पुग्नै लागिसक्यो। अब यहाँ चाहिँ ढलहरू हाल्दैछ। सकेसम्म यो वर्ष नभए अर्को वर्षमा चाहिँ पिच हुन्छ होला। अब यहाँ अनि ठ्याक्क घरको नजिक आइपुगेपछि यहाँ टर्निङमा पुग्यो। अनि टर्निङमा पुगेपछि सट्ट पारेर एकचोटि घरलाई हेर्छु भनेर कस्तो रहेछ भ्यू देखिँदो रहेछ तलबाट भनेर उम्फो हेरेको चाहिँ कति ब्लर ब्लर आएपछि चाहिँ एकदमै रमाइलो, कति राम्रो हरियो छ कि। अनि हो यो चाहिँ मेरो बस्ने ठाउँ हो, घर हो। अनि त्यसपछि फेरि अलिक तल आएर चाहिँ यहाँबाट म कोठामा जाने बाटो हो। अनि हाम्रो घर जाने बाटो चाहिँ यहाँबाट हो। रातभरि पानी आएर चाहिँ यस्तो भएको छ।